मिनासान कोनिचिवा, सबैजनालाई नमस्कार। आज मैले मिन्ना नो निहोङ्गो लेसन 26 देखि लेसन 50 सम्म एन4 का सम्पूर्ण लेसनहरूको भिडियो बनाउन लागिरहेको छु। यसमा करिब 900 भन्दा बढी भोक्याबुलरीहरू रहेका छन्। यो भोक्याबुलरीहरूलाई तपाईहरूले दोहोर्याई दोहोर्याई सुन्नुभयो भने तपाईहरूलाई याद हुनेछ र JLPT N4 वा JFT A2 परीक्षाको लागि चाहिँ उत्तीर्ण गर्नका लागि एकदमै सहयोग पुग्नेछ। सुरु गरौँ आजका भोक्याबुलरीहरूबाट। निमास चेक गर्नु, सागासिमास खोज्नु, ओकुरेमास ढिलो हुनु, मानिआइमास भ्याउनु, समयमा सिद्ध्याउनु, यारिमास गर्नु, हिरोइमास टिप्नु, यो कुनै सामान चाहिँ भुइँमा झरेको सामानहरू टिप्नुलाई हिरोइमास भनिन्छ। रेनराकुसिमास फोन सम्पर्क गर्नु। किबुङ्गाई भनेको चाहिँ यो फिलिङ बेटर, राम्रो फिल हुनु। किबुन्गा वारुई फिलिङ ब्याड। उन्दोखाई स्पोर्ट डे। बोन ओदोरी बोन फेस्टिभल डान्स। बास्यो स्थान। साइफो पर्स। गोमी फोहोर। कोखाइगिजिदौ संसद भवन। हेइजिचु विकडे। कोन्दो पछि। जुइबुन अति धेरै। चोकुसेचु डाइरेक्टली। इचुदेमो जहिले पनि। दोकोदेमो जहाँ पनि। दारेदेमो जे पनि, जो पनि। नान्दोमो जे पनि। कोन्ना यस्तो। सोन्ना त्यस्तो। अन्ना ऊ त्यस्तो। खाताजुकीमास मिलाउनु, यस सामानहरू मिलाएर राख्नु। दासीमास फाल्नु, गोमियो दासीमास फोहोर फाल्नु। मोएरुगोमी जलाउने फोहोर। ओकिबा सामान राख्ने ठाउँ। योको छेउमा। बिन बोतल। कान क्यान बोतल। उच्चु ब्रह्माण्ड। उच्चुसेन अन्तरिक्षयान। उच्चु हिकोउसी एस्ट्रोनट, यो चाहिँ अन्तरिक्षमा खोज गर्ने कार्य। चिगाइमास फरक हुनु। कोवाई डरलाग्दो। बोरान्तिया भोलुन्टियर। फुरी मार्केटो flea market, second hand market.
गासु गाइस्या ग्यास कम्पनी, यो खाइस्याबाट गाइस्या भएर चाहिँ यो गासु गाइस्या भएको हो। खाइमास पाल्नु, यो जनावर पाल्नु। हासिरिमास दौडिनु। मिएमास देखिनु, यो चाहिँ जस्तै कुनै ठाउँबाट टाढाको वस्तु देखिन्छ, हिमाल देखिन्छ भने जस्तो अर्थ लाग्छ। देखिमास बनिसक्नु, यो बाटो निर्माणको कार्यहरू गरिसक्नु। हिराकीमास खोल्नु, कुनै नयाँ बिजनेसहरू खोल्नु। चुकेमास टाँस्नु। तोबिमास उड्नु। सिनपाई चिन्ता। इए घर। तोरी चरा। कोए आवाज। नामी वेब, यो सामुद्रिक छाल, एक किसिमको तरङ्ग। हानाबी फायरवर्क्स। दौगु औजार सामानहरू उपकरण। सिखा बाहेक। होखानो अर्को। हाकिरी क्लियरली स्पष्ट। खागु फर्निचर। होन्दाना किताब राख्ने र्याग। इचुखा कुनै दिन। तातेमास बनाउनु, यो घर बिल्डिङहरू बनाउनु। सुबारासी वन्डरफुल एकदम राम्रो। सिउजिनको हिरो हिरोइन। खाताची आकार। फुसिगी यो वन्डरफुल वाउ भन्ने टाइपको। तातोएबा उदाहरणको लागि। जिउनी फ्रिली। सोरा आकाश। मुखासी पुराना दिनहरू। पेत्तो पेट घरपालुवा जनावर। कुरिनिङ्गु क्लिनिङ। मान्स्योन अपार्टमेन्ट। पातीहोरु पार्टी हल। पोकेत्तो पकेट। डोराएमोन यो जापानी कार्टुन डोराएमोन, यो फेमस कार्टुन। उरेमास बेचिन्छ। ओदोरिमास नाच्नु। खामीमास टोक्नु। एराबिमास छान्नु। सान्खासीमास सहभागी हुनु। सासोइमास यो बोलाउनु अथवा आमन्त्रण गर्नु। मेमोसिमास मेमो गर्नु, कुनै कुरा चाहिँ टिपेर राख्नु। खायोइमास आउने जाने गर्नु। माजिमे इमान्दार। नेसिन लगनशील। एराई असल। चौधोई फ्याक्कै। खेसिकी दृश्य भ्यू। बियोइन ब्युटी पार्लर।
बेउइन चाहिँ अस्पताल हो भने बियोइन भनेको ब्युटी पार्लर, ब्युटी सलोनहरूलाई बुझाउँछ। दाइदोकोरो भान्सा कोठा। केइकेन अनुभव। चिखारा पावर शक्ति। निन्की भनेको फेमस लोकप्रिय। इरो रङ। आजी स्वाद। सिनामोनो सामानहरू। नेदान मूल्य। क्युर्यौ तलब। बाङ्गुमी टेलिभिजन प्रोग्राम। खास्यु गायक गायिका। सेउसेचु उपन्यास। सेउसेचुका उपन्यासकार। मुसुको छोरा। मुसुकोसान अरू कसैको छोरा। मुसुमे छोरी। मुसुमेसान अरूको छोरी। सेउराई भविष्य। सिबाराकु एकैछिन। ताइतै प्रायजसो। सोरेनी त्यसमाथि। सोरेदे त्यसैले। चोत्तो ओनेगाइगा आरुन्देशगा भनेको चाहिँ हजुरलाई केही सोध्नु छ भनेर सोधेको। जिचुवा वास्तवमा। ओसिरासे सूचना। हिनिची मिति। ताइइकुहान जिम हल। मुर्यौ निशुल्क। गामु चुइगम। बोनासु बोनस। गेमु कम्प्युटर गेम। दोरामा ड्रामा। इभेन्टो इभेन्ट अथवा प्रोग्राम। आकिमास खुल्नु। सिमारिमास बन्द हुनु। चुक्कीमास बल्नु। किएमास निभ्नु। कोवारेमास बिग्रिनु। वासुरेमास वारेमास फुट्नु। ओरेमास भाँचिनु, यो रुखहरू भाँचिनु। याबुरेमास च्यातिनु। योगोरेमास फोहोर हुनु। सासीमास देखाउनु, पोइन्ट गर्नु। ताउरेमास ढल्नु, यो बिल्डिङहरू ढल्नु। हाजुरेमास खुस्किनु, यो टाँक खुस्किनु। तोमारीमास रोकिनु। माचिगाएमास गल्ती हुनु। ओतोसीमास खसाल्नु, कुनै सामान खस्नु। खाखारीमास लाग्नु, यो चाबी लाग्नु। फुकीमास पुछ्नु। तोरिखाएमास साट्नु। मोएमास जल्नु। खाताजुकेमास मिलाउनु, सामानहरू मिलाउने हो। ओसारा प्लेट अथवा थाल, यसलाई सारा मात्रै पनि भनिन्छ। फोकुरो प्लास्टिकको झोला। स्योरुई कागजपत्र डकुमेन्टहरू। एदा हाँगा। एकिइन स्टेसन कर्मचारी। कौबान पुलिस बिट। हेन्जी उत्तर। साकिनी दौजो तपाईँ अघि जानुहोस् भनेको। इमानो देन्स्या भर्खरै छुटेको रेल। वासुरे मोनो बिर्सेको वस्तु। कोनो कुराई यति जति। गावा भनेको तिर, हिदारी गावा, मिगी गावा, दाहिनेतिर बायाँतिर भनिन्छ। हेन तिर, कतातिर, दोनो हेन भन्यो भने कतातिर भन्ने अर्थ लाग्छ। ओबोएते इमासेन याद छैन, बिर्सिएँ भनेको। आमिदाना यो बसको सिटमाथि सामानहरू राख्ने त्यो एउटा र्याक जस्तो हुन्छ, त्यसलाई चाहिँ आमिदाना भनिन्छ। तासिखा पक्का। यो खात्ता राम्रो। जिसिन भूकम्प। खाबे भित्ता। हारी भनेको सुई अथवा सियो। एकिमाए स्टेसन अगाडि। कोप्पु कप। सुपिची स्पिच। रेपोता रिपोर्टर। हारिमास टाँस्नु। खाकेमास झुन्ड्याउनु। खाजारिमास सजाउनु। नाराबेमास मिलाएर राख्नु। उयेमास रोप्नु। मोदसीमास फिर्ता गर्नु। मातोमेमास सङ्कलन गर्नु। सैखाचुसीमास जीवन बिताउनु, जीवनयापन गर्नु। किमेमास निर्णय गर्नु। योस्युसीमास पाठ पढ्ने तयारी गर्नु, प्रिपरेसन फर लेसन। मेगा सामेमास आँखा खुल्नु अथवा बिउजिनु। फोकुस्युसीमास दोहोऱ्याउनु। सोनो मामानिसीमास जस्ताको तस्तै छोड्नु। जिउग्यौ भनेको कक्षा, ठ्याक्कै त्यही पिरियड, त्यही घन्टी भन्ने अर्थ लाग्छ। कौही लेक्चर, ताइगाकुको लेक्चर। योतै योजना, योतै हेउ योजना तालिका। गोमीबाको डस्टबिन। निङ्ग्यौ खेलौना अथवा गुडिया। खाबिन गमला। खागामी ऐना। हिकिदाना गर्रा। गेनखान प्रवेशद्वार। रौखा यो भवनभित्रको बाटो, प्यासेजवे। इके पोखरी। मोदोनो तोकोरो पहिलाको ठाउँ। मावारी वरिपरि।
मान्नाखा ठ्याक्कै यो बिचमा सेन्टरमा। सुमी कुना यो कर्नर। हिज्यो बुकुरो चाहिँ आपतकालीन अवस्थामा प्रयोग गरिने सामान राखेको झोला त्यसलाई भनिन्छ। हिज्यौजी आपतकालीन समय। खाइचु देन्तौ टर्च लाइट। मारुई गोलो। उरेसी खुसी। इया घृणा हेट। सुरुतो गर्यो भने। मिटिङ्गु मिटिङ। गाइदो बुक्कु गाइड बुक। कारेन्दा क्यालेन्डर पात्रो। रुक्कु पछाडि बोक्ने झोला। पोसिता पोस्टर। चुजुकेमास लगातार गर्नु, निरन्तरता दिनु भन्ने अर्थ लाग्छ। मिचुकेमास पत्ता लगाउनु, भेटाउनु। तोरिमास बिदा लिनु। उकेमास सामेल हुनु, परीक्षामा सामेल हुनु। नोकरीमास बाँकी रहनु। सोचुग्यौसीमास पास आउट हुनु, जस्तो दाइगाकु विश्वविद्यालयहरूबाट पास आउट हुनु। मौसीकोइमास आवेदन दिनु। क्युकेइसीमास विश्राम लिनु। तोजिमास बन्द गर्नु, किताब बन्द गर्नु, आँखा बन्द गर्नु। रेन्क्यु लगातार बिदा। साकुबुन भनेको यो कला, आफ्नो रचना, निबन्धहरू। हाप्प्यौ घोषणा। तेन्द्रानखाई प्रदर्शनी। केक्कोनसिकी विवाह समारोह। ओसौसिकी अन्त्येष्टि काँच क्रिया। होन्स्या प्रमुख कार्यालय। सितै शाखा कार्यालय। क्यौखाई चर्च। दाइगाकुइन मास्टर डिग्री। दौबुचुएन चिडियाखाना। ओन्सेन यो तातो पानी आउने ठाउँ, यो प्राकृतिक रूपमै आउने ठाउँ। ओकोसान अरूको बच्चा। जुत्तो निरन्तर। न्युगाकुसिकेन प्रवेश परीक्षा। चुकिनी महिनामा। मुरा गाउँ। एइगाहान फिल्म हल। सोरा आकाश। तोखाई सहर। उन्दौसीमास व्यायाम गर्नु। सैकौसीमास सफल हुनु। सिप्पाइसीमास फेल हुनु, परीक्षामा फेल हुनु। गौखाको सिमास पास हुनु। यामीमास रोकिनु, यो पानी रोकिनु। हारेमास घाम लाग्नु। कुमोरीमास बादल लाग्नु। चुजुकीमास लगातार आइरहनु, यो ज्वरो आइरहनु।
हिकिमास लाग्नु, चाहिँ रुगाखोकी लाग्नु भन्ने अर्थ लाग्छ। हिकिमासको धेरै अर्थहरू लाग्छ, जस्तो बजाउनु, तान्नु जस्ता अर्थहरू पनि लाग्छ। कोमारीमास अप्ठ्यारोमा पर्नु, आपद पर्नु। आतारीमास पर्नु, यो चिट्ठा पर्नु। ताखारा कुजियो आतारीमास। हियासी चिसो पार्नु। कोमिमास भिडभाड हुनु। सुकीमास भिडभाड कम हुनु। डेमास सहभागी हुनु, यो खेलमा पार्टीमा सहभागी हुनु। यो देमासका धेरै अर्थहरू लाग्ने गर्छ। मुरियोसीमास सकि नसकी गर्नु। जिउबुन पर्याप्त। ओखासी अनौठो, फन्नी टाइपको, अमेजिङ खालको। उरुसाई हल्ला। याकेदो पोलेको घाउ। केगा चोटपटक। सेकी खोकी। ताइयो घाम। खाजे रुगा अथवा हावा। सुइदो धारा। कोन्या आज बेलुका। युगाता साँझ। कोन्नानी यति। सोन्नानी त्यति। आन्नानी ऊ त्यति। यी भनेको पेट, यसलाई ओनाखा पनि भनिन्छ। सोरेवा इकेमासेन्ने त्यो सुनेर दुःख लाग्यो भनेको जान्नेन देस्ने भने जस्तै हो। होसी उरानाई भनेको राशिफल। औसिगी वृष राशि। हाताराकी सुगी धेरै काम गर्ने। ताखाराकुजी चिट्ठा। केन्कौ स्वास्थ्य। रेनआई प्रेम। कोइबितो प्रेमी प्रेमिका। इसी ढुङ्गा। इन्फ्लुएन्जा इन्फ्लुएन्जा भन्ने रोग। एन्जिन इन्जिन। चिमु भनेको टिम, यो काम गर्ने टिम, खेल्ने टिम। सुतोरेसु स्ट्रेस या तनाव। राक्की आइरामु भनेको चाहिँ यो जस्तो लक्की पर्सन हुन्छ नि, लक्की चाम, भाग्यशाली वस्तु भन्ने जस्तो अर्थ लाग्छ यसको। निगेमास भाग्नु। सावागीमास हल्ला गर्नु, हल्ला हुनु। आकिरामेमास त्याग्नु, हार मान्नु। नागेमास फ्याँक्नु, यो अलिक टाढा फ्याँक्नु, सुतेमास पनि फ्याँक्नु नै भन्ने अर्थ लाग्छ। मामोरीमास पालना गर्नु। सुसेकिसीमास सहभागी हुनु, उपस्थित हुनु, यो चाहिँ मिटिङमा उपस्थित हुनु जस्तो अर्थ लाग्छ। उताएमास भनिदिनु, कसैलाई केही कुरा भनिदिनु। चिउइसीमास सावधान हुनु। हाजुसीमास टाढा हुनु। मोदोरीमास फर्कनु।
तासुके आइमास एक अर्कालाई सहयोग गर्नु। आरिमास आउनु, यो फोन आउनु। रिसाइकुरुसिमास रिसाइकल गर्नु। ओनाजी उस्तै सेम। केइसाचु प्रहरी। सेकी सिट, यो बस्ने सिट, गाडीहरूको सिट। सिमेकिरी अन्तिम मिति, समय सीमा। किसोकु नियम। किकेन खतरा। सियोकिन्सी प्रयोग गर्न निषेध। ताचिइरिकिन्सी भित्र पस्न निषेध। अन्तिममा किन्सी आयो भने चाहिँ निषेध भन्ने अर्थ लाग्छ। ज्योकौ बिस्तारै जानु। इरिगुची प्रवेशद्वार। देगुची बाहिर निस्किने ढोका। हिज्यौगुची आपतकालीन ढोका। मुर्यौ भनेको फ्री, पैसा नलाग्ने। वारिबिकी छुट। नोमी हौदाई जति पिए पनि हुने। बोस्युच्यु कामदार चाहिरहेको। च्यु, च्युको अर्थ चाहिँ भइरहेको भन्ने अर्थ लाग्छ। जस्तो यही यो च्यु भन्यो भने चाहिँ व्यापार भइरहेको, पसल खोलिरहेको भन्ने अर्थ लाग्छ। दौयु कस्तो प्रकारको। च्युस्याइहान पार्किङको नियम उल्लङ्घन। बाक्किन जरिवाना। जिसिन भूकम्प। मोतो मोतो साँच्चीकै भन्नुपर्दा। खानासी दुखी। मोत्तो भनेको अझै। किमोची फिलिङ। माकु मार्क अथवा चिन्ह। बोरु बल। मिगाकिमास माझ्नु, यो दाँत माझ्नु। कुमितातेमास जोडेर बनाउनु। ओरिमास भाँच्नु, पट्याउनु। किगाचुकिमास थाहा पाउनु, बिर्सिएको चिज थाहा हुनु। चुकेमास हाल्नु, छर्किनु, खानेकुराहरूमा नुन ससहरू छर्किनु। मिचुखारीमास भेटिनु, हराएको सामान भेटिनु। सिचुमोन्सीमास प्रश्न गर्नु। सासीमास ओढ्नु, छाता ओढ्नु। नासेमास लोड गर्नु। हिनी खाकेमास आगोमा तताउनु। निमास उमाल्नु। नियमास उम्लिनु। ताचिमास बित्नु, समय बित्नु। ओसिरो महल, यसलाई सिरो मात्र पनि भनिन्छ। सेचुमेसियो भनेको व्याख्या गरिएको पम्पलेटहरू। जु चित्र, रेखा, चित्र अथवा चाहिँ आकृति भन्ने अर्थ लाग्छ। सेन रेखा। याजिरुसी एरो, एरोको साइन हो यो। कोन गाढा निलो।
किरो पहेँलो। च्याइरो भनेको खैरो ब्राउन कलर। स्योयु भनेको सोया सस। ओक्याकुसान ग्राहक। युबे हिजो राति। साक्की एकैछिन अघि। सादौ चियापान समारोह। कोरेदे यी देशने यो भए हुन्छ भनेर प्रश्न सोधेको। इखागा देशका कस्तो छ भन्ने अर्थमा आएको छ यो। निगाई तितो। जाइर्यौ कच्चा पदार्थ। तामानेगी प्याज। च्यौमिरो मरमसला। नाबे भनेको चाहिँ कराईहरू हो यो, फ्राई प्यान। दोनबुरी कचौरा भरी। सुपोचु कुराबु स्पोर्ट्स क्लब। साकिमास फुल्नु, यो फुलहरू फुल्नु। खावारिमास फेरिन्छ, रङ फेरिनु। कोमारिमास अप्ठ्यारोमा पर्नु, आपतमा पर्नु। चुकेमास लगाउनु, गोलो लगाउनु, मारुओ चुकेमास। नाओरिमास निको हुनु। न्युर्योकुसिमास टाइप गर्नु अथवा डाटाहरू एन्ट्री गर्नु। माजिवारीमास घुलमिल हुनु। कुरिक्कुसिमास क्लिक गर्नु। नाखायोकुसिमास राम्रो सम्बन्ध बनाउनु। तादासी ठिक। मुकौ अर्कोतिर अपोजिट साइड। सीमा टापु। मिनातो बन्दरगाह, पानी जहाज पार गर्ने ठाउँ। किन्जो छिमेकी। ओकुजो छत अथवा कौसी। खाइगाई विदेश, यो चाहिँ समुद्र पारी, यसलाई चाहिँ खाइगाई भनिन्छ, गाईकोकु पनि भनिन्छ विदेशलाई। यामानोबोरी हिमाल चढ्ने। रेकिसी इतिहास। किखाई अवसर। क्योखा अनुमति। फुरिगाना खान्जीको माथि लेखिएको अक्षर। सेचुबी उपकरण अथवा सुविधा भन्ने अर्थ पनि लाग्छ। हिमो डोरी। सुयान्की राइस कुकर। हा भनेको पात अथवा धारिलो वस्तु भन्ने अर्थ पनि लाग्छ। मुखासी प्राचीन समय। कोरेदेवारी मास्यौ भनेको यसैमा समाप्त गरौँ भनेको। सोरेनारा त्यसो भए। याकौबासु रात्रि बस। रेकोस्या ट्राभल एजेन्सी। कुवासी विस्तृत, यसलाई गुताइतेकी पनि भनिन्छ। सुकिजौ स्की रिसोर्ट, यो हिउँ खेल्नका लागि। सिउ सिन्दुरी रङ। कोतोवाकी उखान टुक्का। खानकेही सम्बन्ध।
हिचुयो आवश्यक। रेबा लिभर। कातेन भनेको कटन अथवा पर्दा। आइमास यो पर्नु, दुर्घटनामा पर्नु। चोकिन सिमास बचत गर्नु। सुगिमास कटाउनु, समय बिताउनु। नारेमास बानी पर्नु। कुसारीमास यो सर्नु, खानेकुराहरू गनाउनु। हाकोबिमास ओसार्नु। रियौसीमास प्रयोग गर्नु, सियौसीमास पनि भनिन्छ। केन्दौ खेल। जिउदौ जुडो खेल। उच्यु ब्रह्माण्ड। क्योकु धुन म्युजिक। कोनोगोरो आजभोलि। यात्तो आखिरमा। खानारी निष्पक्ष। खानाराजु जसरी भए पनि, जेत्ताइनी भने जस्तै। जेत्ताइनी पक्कै। जेउजुनी दक्षतापूर्वक, यो जान्ने मान्छे। देकिरुदाके सम्भव भएसम्म। होतोन्दो प्रायजसो। तोकुबेचु विशेष स्पेसल। सिते इरास्याइमास गर्दै हुनुहुन्छ। सुइयै पौडी खेल। चुखाते इरास्यारुन देस्ने भनेको चाहिँ प्रयोग गरिरहनु भएको छ है भनेको। च्यारेन्जी सुरु चुनौती गर्नु। नोरिमोनो सवारी साधन, चढ्ने साधनहरू। सेइकी शताब्दी। मेजुरासी दुर्लभ। किस्या भनेको एक किसिमको ट्रेन। किसेन एक किसिमको पानी जहाज बाफबाट चल्ने। ओजेइन हितो धेरै मान्छेहरू। रास्यु भनेको रस our, pick our, यो व्यस्त समयलाई भनिन्छ। होमेमास प्रशंसा गर्नु। सिकारीमास गाली गर्नु। सासोइमास बोलाउनु अथवा निमन्त्रणा गर्नु। स्यौताइसीमास निम्तो गर्नु अथवा निमन्त्रणा गर्नु। तानोमिमास अनुरोध गर्नु। चिउइसीमास ध्यान दिनु। तोरीमास चोर्नु, लुट्नु। फुमिमास टेक्नु, कुल्चनु। कोवासीमास भत्काउनु। योगोसीमास फोहोर गर्नु। ओकोनाइमास आयोजना गर्नु। युस्युचुसीमास निर्यात गर्नु। युन्युसीमास आयात गर्नु। होन्याकुसीमास अनुवाद गर्नु। यो ट्रान्सलेट गर्ने, एउटा भाषाबाट अर्को भाषा लेखेर ट्रान्सलेट गर्नलाई होन्याकुसीमास भनिन्छ। हाचुमेसीमास आविष्कार गर्नु। हाक्केनसिमास पत्ता लगाउनु। याकेमास जल्नु। नेमुरिमास निदाउनु। होरिमास खन्नु अथवा खोप्नु। कोमे चामल। मुगी गहुँ। सेकियो पेट्रोलियम पदार्थ। गेन्ड्र्यो कच्चा पदार्थ। दोरोबौ चोर लुटेरा। केही खान भनेको पुलिस अफिसर अथवा पुलिस कन्स्टेबल, पुलिस पोस्टहरू भन्ने अर्थ लाग्छ। सेखाइज्यू संसारभरि। नानीगो कुन भाषा। दारेखा कोही। यो खात्ता देशने राम्रो भयो है भनेको। सोनोगो त्यसपछि। सेखाइसान विश्व सम्पदा। किनिरो सुनौलो रङ। होनमोनो वास्तविक वस्तु, सक्कली वस्तु। किन सुन। उचुकुसी सुन्दर। गौखा भव्य। च्यौकोकु मूर्तिकला। यी चुताए पौराणिक कथा। नाखामा सहकर्मी। सिखासी तर। सोनो आतो त्यसपछि। इसोकेनमै मेहनतको साथ। नेजुमी मुसा। इप्पिकिमो इमासेन भनेको एउटा पनि छैन। नेमुरी निको नेको निधाएको बिरालो। इन्सुतान्तो रामेन तयारी चाउचाउ। देतो डेटिङ। ओरिम्पिक्कु ओलम्पिक। ओरुदो काप्पु वर्ल्ड कप। किरो किलोग्राम। आकुसेसु एक्सेस पहुँच। साउजी अरेबिया साउदी अरेबिया। सानखासिमास सहभागी हुनु। सोदातेमास पाल्नु अथवा हुर्काउनु, यो चाहिँ पेटहरू। हाकोबिमास बोक्नु ओसार्नु, सामानहरू बोक्नु ओसार्नु भन्दा हाकोबिमासको प्रयोग गरिन्छ। न्युइन्सिमास अस्पतालमा भर्ना हुनु। ताइइन्सिमास डिस्चार्ज हुनु। इरेमास अन गर्नु। किरिमास अफ गर्नु। यो चाहिँ बत्ती बाल्दा अथवा चाहिँ बन्द गर्दाखेरि देन्कियो इरेमास देन्कियो किरेमास भनिन्छ। खाकेमास लगाउनु, चाबी लगाउनु। चुकीमास ढाँट्नु अथवा झुटो बोल्नु। सैरिसिमास मिलाउनु। ओसिमास लगाउनु, यो छाप हाङ्कोहरू। नितैमास उस्तै हुनु।
केनखासिमास झगडा गर्नु। सेवाओसिमास हेरचाह गर्नु, सेवा गर्नु। आखाच्यान बच्चा। सेउगाक्कौ प्राथमिक विद्यालय। चिउगाक्कौ निम्न माध्यमिक विद्यालय। योभन्दा माथिल्लो उच्च मावि लेभलकोलाई कौकौ भनिन्छ, त्योभन्दा माथि दाइगाकु र अन्तिममा चाहिँ दाइगाकु इन हुन्छ। खाइगान समुद्री किनार। कौज्यौ यो कारखाना फ्याक्ट्री। युबिवा औँठी, युबी भनेको औँला भयो, त्यसमा लगाउने युबिवा औँठी। देनगेन पावर स्विच। सिउखान बानी। केन्कौ स्वास्थ्य। ओतोतोसी परार साल। इकेनाई गर्न नहुने। ओसाकिनी सिचुरैसिमास यो चाहिँ कामबाट आफू चाहिँ अगाडि निक्लिने बेलामा ओसाकिनी सिचुरैसिमास भनेर भनिन्छ। उसो झुटो, झुट कुरा। खाइरान वृत्ताकार गोलो। केन्क्यौसिचु पढ्ने कोठा अथवा प्रयोगशाला। किचिन्तो राम्ररी। हाङको भनेको व्यक्तिगत छाप, यो मान्छेको नामबाट बनाइएको हुन्छ। हौ हौ विधि अथवा तरिका। तो यु भन्ने भन्ने अर्थ लाग्छ यसको चाहिँ। फुतागो जुम्ल्याहा। सिमाई दिदी बहिनी। सैखाकु चरित्र अथवा क्यारेक्टर। ओतोनासी भनेको भद्र, जेन्टल। यासासी दयालु। किगा चुवै भनेको चाहिँ कठोर मन भएको। फुसिगी रहस्यमय, अनौठो। नेनरै उमेर। सिखाता तरिका। कोताएमास उत्तर दिनु। ताओरेमास ढल्नु, यो चाहिँ बिल्डिङहरू ढल्नु। तोरीमास भनेको बाटो क्रस गर्नु, पार गर्नु, मिचियो तोरीमास। सिनिमास मर्नु, नाकुनारीमास पनि मर्नु भन्ने अर्थ लाग्छ। बिक्कुरिसिमास अचम्ममा पर्नु। गाखारीमास निराश हुनु। आन्सेन्सिमास ढुक्क हुनु। रिकोन्सिमास सम्बन्ध विच्छेद गर्नु। फुतोरीमास मोटाउनु। यासेमास दुब्लाउनु। बुच्चुखारीमास ठोकिनु। सेयोखासीमास पश्चिमीकरण हुनु। आइमास मिल्नु, सुहाउनु, यस्ता अर्थ लाग्छ। फुकुजाचु जटिल।
ज्यामा अवरोध, खाताई कडा, यावाराखाई नरम, उरेसी खुसी, खानासी दुःख, हाजुखासी लज्जित, जिसिन भूकम्प। जिसिनको अर्को अर्थ आत्मविश्वास भन्ने पनि हुन्छ। चुनामी सुनामी, ताइफु आँधीबेरी, खामिनारी चट्याङ, खाजी आगलागी, जिको दुर्घटना, जिकोनी आइमास भन्यो भने चाहिँ दुर्घटना पर्नु भन्ने अर्थ लाग्छ। मियाई विवाहको लागि सल्लाह गर्नु, यो चाहिँ केटी माग्न जाने भनिन्छ नि, त्यस्तै हो। सौसा सञ्चालन, खाइज्यौ बैठक कक्ष, दाई भनेको शुल्क, कोठा भाडा फिसहरू, गौसिचु कोठा नम्बर, सेकेन्ड साबुन, ओजै भनेको धेरै, यो चाहिँ मान्छेहरू धेरै मान्छे भन्दाखेरि ओजैको प्रयोग गरिन्छ। ओचुखारे सामादेशिता भनेको चाहिँ कडा मेहनतको लागि धन्यवाद, थाक्नु भयो होला भनेको हो। उखागाइमास भनेको म आउँछु भनेको, यो इकिमासको पोलाइट। तोच्युदे भनेको बिचबाट, इमादेवा अहिले चाहिँ, सैजिन सिकी भनेको 20 वर्ष पुगेपछि मनाउने पर्व, यो चाहिँ एडल्ट भयो भनेर चाहिँ मनाउने गरिन्छ। देन्तौतेकी परम्परागत, आसे पसिना, यौफुकु पश्चिमी कपडा, तावरु चाहिँ टावेल, तोराक्कु ट्रक, हाइकिङगु हाइकिङ अथवा पैदल यात्रा, फुरन्तो फ्रन्ट डेस्क स्वागत गर्ने ठाउँ, खाजोएमास गणना गर्नु, हाखारीमास तौलिनु, तासी खामेमास पक्का गर्नु, सुप्पाचुसीमास प्रस्थान गर्नु, तौच्याकुसीमास आइपुग्नु अराइभ हुनु, योइमास मात्नु, त्यो रक्सीले मात्नु ड्रिङ्क्स गर्दाखेरि, उमाकुइकिमास राम्रो हुँदै जानु, देमास देखा पर्ने मन्दाईहरू समस्याहरू देखा पर्नु, सौदानसीमास सल्लाह गर्नु अथवा छलफल गर्नु, चुमीमास लोड गर्नु थुपार्नु, उगोखासीमास चलाउनु, तेनी इरेमास प्राप्त गर्नु, उवासासीमास गफ गर्नु, हिचुयो आवश्यक, तेन्कियो हो मौसम पूर्वानुमान, बौनेनखाई वर्षको अन्त्यमा गरिने पार्टी, सिन्नेनखाई नयाँ वर्षमा गरिने पार्टी। निजी खाई एकै दिनको दोस्रो पार्टी, दुई पटक दिनमा दुई पटक गरियो भने निजी खाई भन्ने भयो। हाप्यौ खाई यो चाहिँ प्रस्तुति, कुनै कन्सर्टहरूमा चाहिँ प्रेजेन्टेसन गर्दाखेरि हाप्यौ खाई भनिन्छ त्यसलाई। ताई खाई सभा सम्मेलन। ओमोते अगाडिको भाग, कुनै पनि वस्तुको फ्रन्ट लाइनमा देखिने भाग हो। उरा पछाडि। माचिगाई गल्ती। किजु घाउ चोटपटक। तोसियोरी वृद्ध व्यक्ति। नागासा लम्बाइ, नागाई भन्यो भने लामो हुन्छ, नागासा भन्दा चाहिँ लम्बाइ भन्ने अर्थ लाग्छ। ओमोसा तौल। ताखासा उचाइ। ओकिसा भनेको आकार। बिन फ्लाइट नम्बर। को सानो वस्तुहरू गन्दा गणना गर्दाखेरि प्रयोग गरिन्छ, जस्तै इको निको सानको भन्दै गनिन्छ। होन पोन बोन यो चाहिँ लम्बाइ, लामो वस्तुहरू चाहिँ गणना गर्दा जस्तै पेन्सिलहरू, छाताहरू। हाई पाई बाई जे गिलास अथवा कपहरू गणना गर्दाखेरि यो चाहिँ नम्बर अनुसार हाई पाई बाई भन्ने लाग्छ। दौ देस्यौका कस्तो छ होला भनेको। सैसेचु सैसेकी प्राप्ताङ्क अथवा नतिजा। तोकोरोदे भनेको चाहिँ अनि अथवा कुराकानीको विषय बदल्ने बेलामा चाहिँ प्रयोग गरिने। इरास्याइमास यो चाहिँ इमासको पोलाइट हो। यौसु अवस्था। जिकेन घटना। बोकुदान बम। उन्तेन्स्यु ड्राइभर। हानारेता टाढिएको। क्युनी अचानक। हान्निन अपराधी। इमादेमो अहिले पनि। हेन्जी जवाफ अथवा प्रत्युत्तर। मारासोन म्याराथन। कोन्तेसुतो कन्टेस्ट प्रतियोगिता। जुबन पाइन्ट। किरो किलोग्राम। गुरामु ग्राम। सेन्ची सेन्टिमिटर। कुरासु क्लास अथवा वर्ग, चाहिँ कुन क्लासको हो भन्दाखेरि। ओतोबाई भनेको अटो, यो चाहिँ मोटरसाइकल। इतादाकिमास लिन्छु प्राप्त गर्छु भनेको। कुदासाइमास आफ्नो लागि कसैले केही गरिदिनु। यारिमास गर्नु। योबिमास बोलाउनु अथवा निमन्त्रणा गर्नु। तोरिहाइमास साट्नु। सिनसेचुसिमास दयालु हुनु।
ओइवायोसिमास उत्सव मनाउनु। इजिमेमास जिस्क्याउनु। तासुकेमास सहयोग गर्नु। तासुखारिमास सहयोग पाउनु। कुरासिमास बाँच्नु। आजुखारिमास राख्नु अथवा पाउनु। ओतोसिदामा भनेको नयाँ वर्षमा उपहारको रूपमा दिएको पैसालाई ओतोसिदामा भनिन्छ। ओमिमाई बिरामी व्यक्तिलाई भेटेर सान्त्वना दिने कामलाई चाहिँ ओमिमाई भनिन्छ। जौहो जानकारी। बुनपौ ग्रामर। सारू बाँदर। एसा घरपालुवा जनावरको खाना। ओमोच्या खेलौना या डलहरू। एहोन फोटो भएको किताब। ए हागाकी पनि फोटो भएको तस्बिरहरू भएको पोस्टकार्ड। कुचुसिता मोजा। तेबुकुरो पन्जा। युबिवा औँठी। सोफु हजुरबुवा। सोबो हजुरआमा। मागो नाति नातिना। ओजी काका। ओजिसान कसैको काका अथवा अङ्कल। ओबा काकी। ओबासान कसैको काकी। ओतोतोसी परार साल। मौसीवाके आरिमासेन माफ गर्नुहोला भन्दा प्रयोग गरिन्छ। सेन्जिचु अस्तितिर केही दिन अगाडि। खामे कछुवा। मुखासी बानासी पुरानो कहानी। सिरो महल। ओहिमेसामा राजकुमारी। तानोसिकु खुसी साथ। रिक्कु भूमि अथवा जमिन। सुरुतो त्यसपछि। खेमुरी धुवाँ। मासिरो शुद्ध सेतो। नाखामी सामग्री। दोराइबा ड्राइभर, यसलाई उन्तेन्स्यु पनि भनिन्छ। हान्काची रुमाल, ह्यान्डकर्चिप। चुचुमिमास बेर्नु, ऱ्यापिङ गर्नु। वाखासिमास उम्लिनु। माझेमास मिलाउनु, मिसाउनु या घोल्नु। केइसानसिमास हिसाब गर्नु। आचुई बाक्लो। उसुई पातलो। बेनगोसी वकिल। ओङ्गाकुखा सङ्गीतकार। फुतारी दम्पति। क्यौइकु शिक्षा। रेकिसी इतिहास। स्याखाई समाज। होरिचु कानुन। सेन्सौ युद्ध। हेइवा शान्ति। मोकुतेकी उद्देश्य। रोनबुन थेसिस। खानकेई सम्बन्ध। याखान किटली। सेन्नोकी बिर्को खोल्ने चिज, बोतलको बिर्को खोल्ने मेसिन जस्तो चिजलाई सेन्नुकी भनिन्छ। खानकिरी क्यान बोतलको बिर्को खोल्ने चिज। खान्जुमे डिब्बामा राखिएको खानेकुरा। फुरोसिकी ऱ्यापिङ गरिएको कपडा। सोरोबान अबाकस, यो गन्नका लागि प्रयोग गर्ने मेसिन। ताइवनकेई थर्मोमिटर, ओन्दोकेई पनि भनिन्छ यसलाई। जाइर्यौ सामग्री, यो चाहिँ जाइर्यौ हो, यहाँ थोरै मिस्टेक भएछ, जाइर्यौ सामग्री। नाजे किन। ओकुरेन संयुक्त राष्ट्र सङ्घ युएन। आतो बाँकी। नाबे भनेको पकाउने भाँडा, यो कराईहरूलाई नाबे भनिन्छ। दोनबुरी कचौरामा खाइने खानाको नाम। स्योकुहिन खानेकुरा, खाद्य पदार्थ। च्यौसा अनुसन्धान। दोकोदेमो जहाँ भए पनि। इमादेवा आजकल। मिकिसा मिक्सर। पिरामिद्दो पिरामिड। देता डाटा। फाइरु फाइल। पोरान्दो पोल्यान्ड। सेत्तो सेट। काप्पुरामेन कपहरूमा राखिएको चाउचाउ। इन्सुतान्तो रामेन तयारी चाउचाउ। काप्पु कप। फुएमास बढ्नु, यो निर्यातहरू बढ्नु भन्ने अर्थ लाग्छ। हेरिमास घट्नु। आगारिमास यो मूल्य वृद्धि हुनु। सागारिमास गिरावट हुनु। किरेमास काट्नु अथवा भाँच्नु। तोरेमास निस्किनु, बटन निस्किनु। ओचिमास खस्नु। नाकुनारीमास सकिनु अथवा हराउनु। जौबु स्वस्थ अथवा बलियो। हेन अनौठो। सियावसे खुसी। उमाई मिठो। माजुई नमिठो। चुमारानाई झ्याउ लाग्ने।
हि आगो, खाजी पनि भनिन्छ आगो लागि हुँदा चाहिँ। दानबौ तातो बनाउनु। रेइबौ चिसो बनाउने। इमानिमो जति बेला पनि। खाइइन सदस्य। टेकितौ उपयुक्त। नेनरै उमेर। सिउन्यु आम्दानी। पित्तारी ठ्याक्कै। सोनोउए त्यसबाहेक। बारा गुलाबको फुल। गासोरिन ग्यास। सेन्सु भनेको सेन्स भाव। दोराइबु ड्राइभर। नाकिमास रुनु। वाराइमास हाँस्नु। खावाकिमास सुकाउनु। नुरेमास भिज्नु। सुबेरिमास चिप्लनु। ओकिमास बिउजिनु। ओकिमास अर्को अर्थमा यो दुर्घटनामा पर्नु जस्तो अर्थ लाग्छ, दुर्घटना हुनु। इयागारिमास मन नपराउनु। वाखारेमास बिछोड हुनु। चिउसेचुसीमास नियमन गर्नु अथवा मिलाउनु, यो मेसिनरी सामानहरूको प्रयोग गर्दाखेरि मिलाउने काम गर्नु। त्यही नै शिष्ट। कोमा खाई साना, यो चाहिँ खुद्रा भनेको कोमा खाई ओखाने भनिन्छ नि, त्यस्तै अर्थमा आउँछ। इकोइ गाडा। उसुई फिक्का। कुकी हावा। नामिदा आँसु। वास्योकु जापानी खाना। यौस्योकु पश्चिमी खाना, पश्चिमी कन्ट्रीहरूको। ओखाजु सहायक खाना, अचार सलादहरूलाई भनिन्छ। ताम्सु दराज। सेन्ताकुमोनो धुने कपडा। रियु कारण। दौनासाइमास्का, दौनासाइमास्का भनेको चाहिँ म तपाईँको लागि के गर्न सक्छु भनेर सोधेको। मिताइनी सिते कुदासाई, मिताइनी सिते कुदासाई भनेको चाहिँ जस्तै गरिदिनुहोस् भनेको हो। दोमो ओचुखारे सामा देसिता, दोमो ओचुखारे सामा देसिता भनेको चाहिँ धैर्यता गरिदिनु भएकोमा धन्यवाद, थाक्नु भयो होला भनेको है। जुन्जो भनेको क्रम। हेउगेन अभिव्यक्ति। कोरेरा यी कुराहरू। एङ्गिगावारुई भनेको चाहिँ अशुभ भन्ने अर्थ लाग्छ। सिङ्गारू एउटा मात्र खाट भएको कोठा, सिङ्गल भन्ने अर्थमा आयो। चुइन भनेको चाहिँ ट्विन, डबल भन्ने अर्थमा आयो, दुईवटा खाट भएको कोठा। कात्तो कपाल काट्ने। स्याम्पू स्याम्पू। स्योतो भनेको सर्ट, छोटो भनेको यो। आयामारिमास माफ माग्नु। आइमास जम्का भेट हुनु। जिकोनी आइमास दुर्घटनामा पर्नु भन्ने अर्थ लाग्छ यो चाहिँ। सिन्जिमास विश्वास गर्नु। योगिसिमास तयारी गर्नु, यो जुनबी जस्तै हो। क्यान्सेरुसिमास क्यान्सल गर्नु। उमाकुइकिमास सोचे जस्तो हुनु। युस्यौसिमास प्रतियोगिता जित्नु। नेमुरिमास निदाउनु। मेगा सामेमास आँखा खुल्नु अथवा बिउजिनु। होस्यौस्यो ग्यारेन्टी कार्ड। रेउस्युस्यो रसिद। ओकुरिमोनो उपहार। ओकुरिमोनो ओसिमास उपहार दिनु। योभन्दा अगाडि चाहिँ हामीले उपहारलाई पुरेजेन्तो भनेर पनि पढेका थियौँ। माचिगाई देनुवा नम्बर मिस्टेक भएर आएको फोन। खाखारी इन्चार्ज। चिउसी रद्द। टेन स्कोर, यो चाहिँ प्राप्ताङ्क, कुनै परीक्षामा प्राप्त गरेको नम्बरलाई टेन भनिन्छ। नायामी समस्या, चिन्ता। मेजामासी अलार्म। खाइतौ एन्सर अथवा रिप्लाई। सोरेदेमो त्यही पनि, त्यो भए पनि। क्याम्पु शिविर। रेवा कलेजो खान्जौ पनि भनिन्छ है। कोसु कोर्स बुक। सुतातो स्टार्ट। याकिमास पोल्नु, चाहिँ खानेकुरा मासुहरू पोलिन्छ नि त्यसलाई भनिन्छ। वातासिमास हस्तान्तरण गर्नु। खायतेकिमास फर्केर आउनु। देमास प्रस्थान गर्नु। बासुगा देमास बस छुट्नु। होनगा देमास पुस्तक प्रकाशित हुनु। मुखाइमास कतै जानु। तेनी हाइरिमास हातमा पर्नु अथवा पाउनु। न्युर्योकुसिमास डाटा इन्ट्री गर्नु। रुसु नहुनु अथवा एब्सेन्ट हुनु। ताकु हाइबिन घरमा पुर्याउने सेवा, होम डेलिभरी। गेन इन कारण। च्युस्या इन्जेक्सन सुई भन्ने अर्थमा आयो। यो अर्को पार्किङ भन्ने अर्थ पनि लाग्छ। स्योकुयोकु भोक। तात्ताइमा भर्खरै। इमा यी देस्यौका, इमा यी देस्यौका भन्यो भने चाहिँ अहिले तपाईसँग समय छ भनेर चाहिँ समयमा आएको, अहिले तपाईँ फ्री हुनुहुन्छ भनेको हो यो। गुवाई अवस्था। दोचिरा सामा देस्यौका, दोचिरा सामा देस्यौका भनेको चाहिँ को बोल्दै हुनुहुन्छ भनेको हो। ओमातासे सीमासिता, कसैलाई पर्खाएको बेलामा चाहिँ यो क्षमा याचना गरिन्छ, त्यति बेला चाहिँ ओमातासे सीमासिता भनिन्छ। चिसिकी ज्ञान। हौको भण्डार। इचिबुबुन एक अंश, एउटा पार्ट। पानफुरेतो पम्पलेट, पर्चाहरूलाई पामफुरेतो भन्ने भयो। सुतेरेयो यो चाहिँ स्टेरियो स्पिकर। गासु साबिसु सेन्ता भने चाहिँ ग्यासहरू राख्ने ग्यास सर्भिस सेन्टरहरू भयो। गासुरेन्जी भनेको ग्यास चुलो। सिसुतेमु सिस्टम। किवादो भनेको किवर्ड, यो मुख्य शब्द। आचुमारिमास भेला हुनु। वाखारेमास अलग हुनु। नागाई इकिसिमास लामो समयसम्म बाँच्नु। ओतोगासिमास आवाज आउनु। कोएगासिमास स्वर सुनिनु। आजिगासिमास स्वाद आउनु। निओइगासिमास बास्ना आउनु। सासिमास खोल्नु, छाता खोल्नु, खास्ता हो सासिमास। कोन्याकुसिमास यो केकोनको कोन, कोन्याकुसिमास विवाह पक्का गर्नु। सिरिआइसिमास परिचित हुनु। कुराबेमास तुलना गर्नु। हेस्यवोसिमास मेकअप गर्नु। कोवाई डरलाग्दो। तेन्कियो हौ मौसम पूर्वानुमान। हाप्यौ प्रस्तुति अथवा घोषणा। जिक्केन परीक्षण। जिन्को पपुलेसन जनसङ्ख्या। खागाकु विज्ञान। इगाकु चिकित्सा विज्ञान। बुनगाकु साहित्य। क्युक्युस्या एम्बुलेन्स, एम्बुलेन्सलाई चाहिँ क्युक्युस्या भनिन्छ। सान्सै सहमत। हान्ताई अपोजिसन विरोध। दान्सै पुरुष। जोसै महिला। कोइबितो प्रेमी प्रेमिका। आइते अर्को व्यक्ति। हेइकिन जिउम्यौ, हेइकिन जिउम्यौ भनेको चाहिँ औसत उमेर। हाखासे भनेको एक्सपर्ट, डाक्टरहरू पिएचडी गरेकाहरूलाई हाखासे भनिन्छ।
नौ मस्तिष्क। खेस्यौहिन मेकअपका सामानहरू। सिराबे अनुसन्धान। कारिफोर्निया क्यालिफोर्निया। होर्मोन हर्मोन। पातोका चाहिँ प्रहरीहरूले गस्तीको क्रममा प्रयोग गर्ने कार, त्यो गाडीलाई चाहिँ पातोका भनिन्छ। ओरोसिमास तल झार्नु। तोदोकेमास पुर्याउनु, कुनै सामानहरू डेलिभरी गरेर पुग्नु। सेवाओसिमास हेरचाह गर्नु। तानोसिमिमास आनन्द लिनु। क्यौसौसिमास प्रतिस्पर्धा गर्नु। खावारियोसिमास रिप्लेस गर्नु। तोराएमास समात्नु। किबिसी कठोर। ज्योकु कोचिङ कक्षा। सेतो शिष्ट। न्युखान, न्युखान भनेको चाहिँ अध्यागमन विभाग। साइन्यु कोकु भिजा, साइन्यु कोकु भिजा भनेको चाहिँ पुनः प्रवेश गर्न मिल्ने, रिइन्ट्री गर्न मिल्ने खालको भिसा हो। जिउनी फ्रिली, फ्रिडम। यी को त देशने भनेको चाहिँ राम्रो कुरा हो है भनेको हो। ओइसोगासी देशका व्यस्त हुनुहुन्छ भनेको यो पोलाइटमा ओइसोगासी देशका। हिसासिबुरी लामो समयपछि भेट हुँदाखेरि चाहिँ हिसासिबुरी भनेर भनिन्छ। एयौ भनेको व्यापार, एयौ जिखान भनिन्छ व्यापार गर्ने समय। सोरेमादेनी त्यो समयसम्म। खामाइमासेन भइहाल्छ, कुनै समस्या छैन भन्दाखेरि खामाइमासेन भनिन्छ। मोतो मोतो सुरुमा। सेइकी शताब्दी। गेई कलात्मक सिप जादु। सुगाता आकृति। कोकोरो मन, मान्छेको मनलाई कोकोरो भनिन्छ। नियोत्ते को अनुसार, यो चाहिँ अगाडि कुनै व्यक्तिको अथवा चाहिँ कुनै हिस्ट्रीहरूको नाम आएर नियोत्ते भनिन्छ, जोडिएर आउँछ। सुपिदो स्पिड। साकासु सर्कस। सुकेजुरु भनेको चाहिँ समय तालिका, जिकोकु ह्यौ जस्तै हो यो। चुतोमेमास काम गर्नु, यो चाहिँ इम्प्लोइको रूपमा, रोजगारीको रूपमा काम गर्नु। खाकेमास बस्नु, कुर्सीमा बस्नु। सुगोसीमास बिताउनु, यो चाहिँ जिखानो सुगोसीमास समय बिताउनु। योरिमास कुनै बाटो भएर अर्को ठाउँ जानु। मेसी आगारीमास खानु पिउनु, यो चाहिँ पोलाइटमा हो, यसले इन्स्योकु भनिन्छ नि खाने पिउने, त्यसको पोलाइट भयो। ओस्याइमास भन्नु, यो इमासको पोलाइट भयो। नासाइमास गर्नु, यो पोलाइटमा। हामीले अगाडि चाहिँ सिमास यारिमास भनेर पढिन्थ्यो। गोरान्नी नारीमास भनेको हेर्नु, यो पोलाइटमा भयो। गोजोन्जी देश थाहा हुनु, यो पोलाइटमा। जिउस्यौसिमास पुरस्कार प्राप्त गर्नु। हाइजारा चुरोटको ठुटा फाल्ने सानो भाँडालाई हाइजारा भनिन्छ। र्योखान जापानिज स्टाइलको होटेल। बौएकी व्यापार। खाइरिनी फिर्ता हुनु। तामानी कहिलेकाहीँ। चित्तोमो पटक्कै। एन्ड्योनाको अप्ठ्यारो नमानी फ्रिली। नेचुओ दासिमास ज्वरो निस्किनु, ज्वरो आउनु। योरोसिकु ओचुताए कुदासाई, योरोसिकु ओचुताए कुदासाई भनेको चाहिँ सुनाइदिनु होला भनेको। सिचुरै इतासिमास बाई बाई भनेको यो पोलाइटमा हामी सायोनारा भनिन्छ नि, त्यसै पोलाइटमा भयो। सेखाइतेकिनी विश्वव्यापी। साक्का लेखक राइटरहरू भयो साक्का। च्यौनान जेठो छोरा। स्यौगान बाधा अथवा कठिनाई। साक्योकु कम्पोजिसन अफ म्युजिक, यो सेटिङ गर्ने म्युजिकहरूको। खाचुदो गतिविधि एक्टिभिटी। सोरेदेवा त्यसो भए। बासुतै बस स्टप। माइरीमास आउनु जानु। ओरिमास हुनु, यो इमासको पोलाइट हो। हामीले जस्तो सुन्दे इमास भनिन्छ त्यसैलाई चाहिँ सुन्दे ओरिमास लगायो भने चाहिँ अझ पोलाइट हुन जान्छ। इतादाकिमास भनेको खानु, केही कुरा प्राप्त गर्नु, पाउनु भन्ने जस्ता अर्थहरू लाग्छ। मौसीमास भनेको चाहिँ इमास, यो भन्नुको पोलाइट रूप हो। जस्तो वातासिवा आफ्नो नाम भनेर डट डट तो मौसीमास भन्यो भने चाहिँ यसले पोलाइट अर्थ दिने गर्छ। इतासिमास यो सिमासको पोलाइट रूप हो। हाइकेन सिमास यो मिमासको पोलाइट रूप, हेर्नु भन्ने अर्थ लाग्छ। जन्जिमास भनेको थाहा हुनु, सिरिमासको पोलाइट हो यो। उखागाइमास भनेको सोध्नु अथवा भ्रमण गर्नु भन्ने अर्थ लाग्छ यो चाहिँ। किकिमास र इकिमासको पोलाइट रूप। ओमेनी खाखारीमास, ओमेनी खाखारीमास भनेको चाहिँ भेट्नु, यो आइमासको पोलाइट रूप हो। गोजाइमास हुनु छ, यो आरिमासको पोलाइट गोजाइमास। किन्च्यौसीमास नर्भस हुनु। हौसौसीमास प्रसारण गर्नु। खानाइमास पुरा हुनु, विसहरू प्रेहरू प्रार्थनाहरू गरिन्छन् त्यो चाहिँ पुरा हुनुलाई चाहिँ खानाइमास भनिन्छ। इखासीमास राम्रोसँग प्रयोग गर्नु। मेइवाकुओसीमास दुःख दिनु। वाताकुसी यो चाहिँ वातासीको पोलाइट हो। ओताकु कसैको घर, ओताकु जिताकु भनिन्छ यसलाई। कौगाई बाहिरी सहर, सहरको छेउछाउ।
साराइस्यु अर्को हप्तापछि आउने हप्ता साराइस्यु। साराइगेचु अर्को महिनापछि आउने, राइगेचु पछि आउने चाहिँ साराइगेचु। साराइनेन अर्को वर्षपछि आउने वर्ष। हान्तोसी आधा वर्ष। साइस्योनी सबैभन्दा पहिले। साइगोनी अन्त्यमा। सेउकिन पुरस्कार रकम। सिजेन प्रकृति। किरिन जिराफ। जौ हात्ती। कोरो यो बजेतिर नान्जी कोरो, नान्जी कोरो नान्जी मादे भन्ने अर्थमा यो आउने गर्छ। हितोकोतो योरोसी देशोका, हितोकोतो योरोसी देशोका भने चाहिँ म एक शब्द भन्न सक्छु भनेर भनेको यो। कोकोरो खारा मनदेखि। खान्स्यासिमास कृतज्ञ हुनु, धन्यवाद पाउनु। ओरै धन्यवाद। हाइकेई प्रिय, चिठी लेख्दाखेरि यो सम्बोधन गरिँदाखेरि हाइकेई लेखिन्छ। ओगेनकिदे इरास्याइमासका, ओगेनकिदे इरास्याइमासका भनेको चाहिँ हजुरको हालखबर के छ भनेको यो पोलाइट तरिकाले सोद्धाखेरि। ओसिरो महल, बिल्डिङहरूलाई ओसिरो भनिन्छ। केइगु यो चिठी लेख्दाखेरि अन्तिममा तपाईँको, उही तपाईँको भनेर लेखिन्छ नि, हो त्यति बेला चाहिँ यो प्रयोग गरिन्छ केइगु। हवस् त एन फोको सम्पूर्ण 25 लेसनको सबै भोक्याबुलरीहरूको भिडियो मैले पार्ट पार्टमा गरेर राखिदिइसकेको छु। यो सबै तपाईँहरू मिन्ना नो निहोङ्गो पढ्ने साथीहरूले चाहिँ हेर्नुभयो भने पक्कै पनि यो युजफुल छ। यसले तपाईँहरूको निहोङ्गो चाहिँ राम्रो बनाउनका लागि धेरै नै सहयोग पुग्छ। त्यति भन्दै आजको लागि म बिदा हुन्छु। भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।